तर जब देश बनाउने प्रश्न आउँछ, दुनियाँमा कहीँ पनि गठबन्धनले देश बनाएको, दलहरू मिलेर देश बनाएको भन्ने कुरा हामीले सुन्दैनौँ। देश बनाउनका लागि राष्ट्रिय शक्ति चाहिन्छ। गठबन्धन राष्ट्र निर्माणका लागि सहयोगी हुनै सक्दैन। आज मुलुकको राजनीतिलाई गठबन्धनतर्फ लाने जुन कोसिस भएको छ, यो राष्ट्र निर्माणको बाटो होइन। प्राविधिक रूपमा जित हासिल गर्नका लागि गठबन्धन सफल भयो होला, तर त्यसका माध्यमबाट राष्ट्र बन्न सक्दैन। राष्ट्र बन्नका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। त्यस अर्थमा मैले के भन्ने गरेको छु भन्दाखेरि जति धेरै राजनीतिक दलहरू त्यति धेरै अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक हस्तक्षेप। यो नेपाली राजनीतिले भोगिरहेको यथार्थ हो, पीडा हो। यदि हामी राष्ट्र बनाउन चाहन्छौँ भने त्यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नु जरुरी छ र नेपालमा थोरै बलिया राष्ट्रिय शक्तिहरूको निर्माण गर्नु जरुरी छ र त्यो विचारधारात्मक जगमा राष्ट्रिय शक्ति निर्माण गर्न सकिएन भने होला असन्तुष्टिहरू चाहिँ बालेनका रूपमा वा साम्पाङका रूपमा बेला बखत प्रकट हुन्छन्, तर त्यो राज्य सञ्चालकको प्रवृत्ति होइन। एक प्रकारले भन्यो भने त्यो राजनीतिमा नो भोटको प्रवृत्तिका रूपमा त्यस्ता पात्र प्रवृत्तिहरू देखा पर्छन्। त्यस अर्थमा राजनीतिक दलहरूले मुलुकलाई सही प्रकारको विकल्प दिन नसक्दाखेरि मतदाताहरूले विद्रोह गरे र स्वतन्त्र व्यक्तिहरू विजेता बनेका छन्। तर मुलुकलाई नेतृत्व गर्ने सही बाटो हो कि होइन भन्दाखेरि सही बाटो होइन। र उनीहरू साँच्चै राजनीतिमा सफल हुन चाहन्छन् भने संस्थागत प्रक्रियामा जोडिनु जरुरी छ। स्वतन्त्र व्यक्तिहरूका लागि कुन पार्टी मनपर्छ उनीहरूको छनौटको अधिकारको कुरा हो, तर एक्लै समाजलाई बदल्छु भन्ने खालको कुरा चाहिँ यो न हिजो सम्भव भएको थियो न भोलि सम्भव हुन्छ। यो चिज बुझ्नका लागि चाहिँ समय खेर फाल्नु भनेको के हुन्छ भन्दाखेरि आवश्यक र उपयुक्त समयलाई नबुझ्ने कुरा हो भन्ने मलाई लाग्छ। नेकपा एमाले सरकार छोडिरहँदाखेरि चाहिँ 11 महिनाको वस्तु र सेवा आयात गर्न सक्ने अवस्थाको विदेशी मुद्राको सञ्चित मौजात थियो। आज त्यो घटेर 6 महिनाको हाराहारीमा पुगेको छ। विदेशी मुद्राको सञ्चितमा यस प्रकारको गिरावटको कारण के हो? सही प्रकारको नीतिले त्यस्तो भएको हो? मलाई लाग्दैन। हाम्रा आम नीतिहरू सही हुँदाहुँदै सञ्चितमा गिरावट आयो भन्ने कुरा मलाई लाग्दैन। मेरो तपाईँहरूसँग अनुरोध छ, आखिर आयातका लागि एलसी स्वीकृत गर्ने कुरा भनेको चाहिँ राष्ट्र बैङ्कको निगरानीभन्दा बाहिर हुन्छ भन्ने मलाई लाग्दैन। र भन्सार नीतिमा जुन प्रकारको हेरफेर गरिन्छ त्यो हेरफेरको प्रभाव नै आयातमा अस्वाभाविक वृद्धि भयो। के अर्थमा व्यापारीहरूले लिए त भन्दाखेरि यस प्रकारको आयातमुखी नीति भविष्यमा फेरि प्राप्त हुँदैन भन्ने प्रकारको मान्यता बनाएर उनीहरूले चाहिँ अस्वाभाविक ढङ्गले आयात गर्ने काम गरे, जसका कारणले गर्दाखेरि विदेशी मुद्राको सञ्चितमा उल्लेख्य ह्रास आयो। कहाँ कहाँ समस्या छन् भन्ने कुरा यो पङ्क्तिले नबुझ्ने कुरा हो भन्ने मलाई लाग्दैन। कसरी विदेशी मुद्राको सञ्चितमाथि दबाब दियो भन्ने खालको कुराका बारेमा राष्ट्र बैङ्क जानकारीभन्दा बाहिर रहन्छ भन्ने मलाई लाग्दैन। तर हामीले ती गलत नीतिहरूलाई मौनता साध्यौँ, जसका कारणले गर्दाखेरि हामी विदेशी मुद्राको सञ्चितमाथिको अस्वाभाविक दबाबमा परेका छौँ। बाहिर जाने युवाहरूको सङ्ख्या बढेको छ, रेमिटेन्स घटेको छ। के यो स्वाभाविक हो त? स्वाभाविक होइन। किन यस्तो भइराखेको छ भन्दाखेरि रेमिटेन्स वैध च्यानलबाट, बैंकिङ च्यानलबाट आउन छोडेको छ र यो समयमा हुन्डी कारोबारीहरूलाई प्रोत्साहित गर्ने नीति राज्यले अवलम्बन गरेको छ र हुन्डी कारोबारीहरू चाहिँ आयातकर्ताहरूको सेटिङमा काम गरिरहेका छन् र हुन्डी कारोबारीहरूले प्राप्त गरेका डलरका माध्यमबाट एक प्रकारले भन्नुहुन्छ भने एलसीको जुन प्रकारको सामर्थ्य छ त्योभन्दा बढी सामानहरू एक प्रकारले भन्नुहुन्छ भने सेटिङका माध्यमबाट नेपाल भित्री राखेका छन्, जसले गर्दाखेरि भित्रको डलरमा त प्रेसर पर्यो पर्यो, बाहिरबाट आउने डलर पनि बाहिरबाट चाहिँ आयातकर्ताहरूको हातमा पुगेको छ। यदि हामीले बैंकिङ नीतिहरूलाई प्रभावकारी बनाउन सकेको भए यस्तो हुन्थ्यो? हुने थिएन। त्यस अर्थमा हाम्रो ध्यान कहाँ जानुपर्छ भन्दाखेरि यस्ता कुराहरूमा जानुपर्छ जसले अर्थतन्त्रलाई सही बाटोमा अगाडि बढाउने सामर्थ्य राख्छ भन्ने मलाई लाग्छ। त्यो पैसा कहाँ गयो भन्दाखेरि सरकारको नीतिका कारणले गर्दाखेरि त्यो पैसा गलत शक्तिका हातमा पुग्यो। त्यो भनेको के हो त भन्दाखेरि प्रतिस्थापन विधेयक सार्वजनिक गर्ने क्रममा सरकारले के भन्यो त भन्दाखेरि स्रोत नखोल्ने लगानी भित्र्याउने जुन नीति अगाडि बढायो त्यो नीति अन्तर्गत कालो धनवालाहरू अत्यन्त हौसिए। उनीहरूले डलर जति आयातकर्ता व्यापारीहरूलाई जिम्मा लगाइदिए जसले सामान किनेर ल्याए, पैसा जति कालो धनवालाहरूका लागि सङ्कलन गरेर राखिदिए र त्यसरी सङ्कलन गरेर राखिदिएको पैसा बैंकिङ च्यानलमा आउनका लागि हाम्रा बैंकिङ कानुनहरू बाधक भए र त्यो बैंकिङ कानुन बाधक भएको अवस्थामा चाहिँ अवैध धनलाई वैध बनाउनका लागि राष्ट्र बैंकमाथि दबाब सिर्जना गरियो होला। त्यो दबाब तपाईँहरूले स्वीकार नगरेका कारणले तपाईँहरूमाथि प्रहार भयो होला भन्ने लाग्छ, तर तपाईँहरूले बोल्नु भएको छैन। र आज नेपाली पैसा कहाँ छ भन्ने कुरासँग, नेपाली पैसा हराउने कुरासँग तपाईँहरूको नेतृत्वमाथिको प्रहार जोडिएको छ भन्ने मलाई लाग्छ। तर यो सत्य न तपाईँ कर्मचारी साथीहरूले उठाइराख्नु भएको छ, तपाईँहरू भन्नुहुन्छ स्वायत्तताको कुरा गर्नुहुन्छ। यो मुलुकमा चाहिँ आर्थिक सङ्कट पैदा गर्ने नीतिद्वारा जुन प्रकारको विचलन आएको छ त्यो विचलनले मुलुकको अर्थतन्त्र सङ्कटमा परेको छ भन्ने कुरा जबसम्म तपाईँहरू बोल्न सक्नुहुन्न त्यस प्रकारको विचलन गर्ने मान्छेहरू चाहिँ सधैँभरि पानीमाथिको ओभानो बनिरहने स्थिति बन्छ भन्ने मलाई लाग्छ।